दलहरूले आफ्नो घोषणापत्रमा शिक्षा नीति निर्माण गर्दाखेरि पहिलो कुरा त्यो बढी महत्त्वाकांक्षी पनि हुनु भएन। त्यो चाहिँ के भने मेजरेबल भनौँ न, त्यो चाहिँ पुरा गर्न सकिने पनि हुनु पर्यो। खास गरी अब घोषणापत्र भनिसकेपछि त्यो भोलि दल चाहिँ सरकारमा गइसकेपछि उसले 5 वर्ष आफू सरकारमा बस्दाखेरि सञ्चालन गर्ने कुरा नै हो त्यो। त्यस कारणले त्यो एउटा टाइम बाउन्डभित्र पुरा गर्न सक्ने, टाइम फ्रेमिङभित्र पुरा गर्न सक्ने खालको कुरा पनि हुनु पर्यो भन्ने मलाई लाग्छ। अर्को कुरा मलाई के लाग्छ भने यो हामीले ध्यान दिने कुरा हो जस्तो लाग्छ मलाई। दलहरूले विशेष गरेर शिक्षा नीतिसँग तर यो अलिकति ओझलमै परेको पाउँछु म चाहिँ। संविधानको धारा 31 ले शिक्षा सम्बन्धी हकमा जम्मा 5वटा कुरा उल्लेख गरेको छ। त्यसमध्ये पहिलो भनेको चाहिँ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक, हैन, पहिलो कुरा। दोस्रो भनेको चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क पाउने हक भन्ने चाहिँ दुईटा कुरा छ। तेस्रो र चौथोमा चाहिँ यो अपाङ्ग र आर्थिक रूपले विपन्न भएका नागरिकहरू र दृष्टिविहीन नागरिकहरूले चाहिँ एउटा प्रचलित कानुन अनुसार चाहिँ उनीहरूले चाहिँ निःशुल्क शिक्षा पाउने कुराको उल्लेख गरिएको छ। र पाँचौँ कुरा भनेको चाहिँ प्रत्येक नागरिकले आफ्नो मातृभाषामा चाहिँ आधारभूत तहसम्मको शिक्षा चाहिँ पाउने हकको कुरा छ। मलाई लाग्छ अब यो दलहरूले आफ्नो घोषणापत्र निर्माण गर्दा गर्दा यी कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। किनभने त्यो त संविधानमै उल्लेख भएको कुरा भएको हुनाले त्यसलाई चाहिँ हामीले तर व्यवहारमा हामी यो कुरा धेरै गजमजिएको पाउँछौँ। अब अर्को कुरा अघि पनि यहाँ प्रसङ्ग आइसकेको छ। मूल कुरा भनेको चाहिँ हाम्रो शिक्षासँग जोडिएको विषय भनेको पाठ्यक्रम हो। पाठ्यक्रम कस्तो हुनुपर्छ भन्ने विषयमा अघि पनि धेरै कुरा आइसकेको छ। मलाई लाग्छ त्यो जीवनोपयोगी शिक्षा हुन पर्यो, हैन, र शिक्षालाई उत्पादनसँग जोड्ने कुरा हुनु पर्यो, रोजगारसँग जोडिनु पर्यो। अहिले पनि हामीले अलिकति अभ्यास गरेको पाउँछौँ, जस्तो पढ्दै कमाउँदै, हैन, माध्यमिक तहमा पनि त्यो कतिपय व्यावसायिक सिपसँग सम्बन्धित विषयहरू चाहिँ राखिएको छ। त्यो कुरालाई अझ जोड दिनुपर्छ। अब यो प्राविधिक र व्यावसायिक शिक्षा को महत्त्वको विषयमा अघि पनि कुरा आएको छ, म पनि त्यो कुरालाई विशेष जोड दिन चाहन्छु। अहिले पनि जस्तो प्राविधिक शिक्षा कम्तीमा एक स्थानीय तहमा एउटा प्राविधिक विद्यालय भन्ने कन्सेप्ट अहिले आएको छ। मलाई लाग्छ त्यो भूगोल र त्यहाँको जनसङ्ख्या र विद्यालय सङ्ख्याको आधारमा एक स्थानीय तह दुई प्राविधिक विद्यालय भन्ने हिसाबले चाहिँ नीतिमा गयो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यो शिक्षण पेसालाई कसरी मर्यादित र आकर्षक बनाउने, यो मूल विषय हो। अहिले व्यवहारमा हामी के देख्छौँ भने जस्तो माध्यमिक तहको स्थायी शिक्षक हुनुहुन्छ, तर उहाँ चाहिँ निजामतीमा खरदार सुब्बासम्मको जब उहाँले पाउनुभयो भने त्यो माध्यमिक तहको स्थायी शिक्षक चाहिँ उहाँले छोडेको देखिन्छ। त्यस कारणले यो किन भन्दाखेरि पेसालाई हाम्रो मर्यादित छैन। त्यस कारणले हामीले यो शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउनको लागि नीतिगत हिसाबले चाहिँ त्यो प्रबन्ध हुनुपर्छ भन्ने कुरा छ। अब स्वाभाविक रूपमा यो शिक्षा होइन, विद्यालयको पूर्वाधार विकासको कुरा अर्को महत्त्वपूर्ण पक्ष हो। अहिले पनि हामी नक्सामा, मिडियाहरूमा देख्छौँ, फोटाहरू देख्छौँ, स्कुलहरूको लथालिङ्ग, कक्षा कोठाहरू अव्यवस्थान, होइन, भौतिक रूपले चाहिँ अत्यन्तै कमजोर भएका विद्यालयहरू पनि त्यो भएन। भौतिक रूपले चाहिँ व्यवस्थित खालको कक्षा कोठा, फर्निचर, प्रयोगशाला, पुस्तकालय, होइन, न्यूनतम पनि शौचालय, खेल मैदान लगायत अरू फुलबारी, हरित विद्यालय, यी कन्सेप्टहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। प्रविधियुक्त कक्षा कोठाको प्रबन्ध हुनुपऱ्यो। इन्टरनेट बिना चाहिँ अब अहिले त्यो सम्भव छैन, होइन। यो प्रविधिको युग भन्नाले हाम्रा कक्षाहरू त्यो हिसाबले हुनु, सूचना र प्रविधिको हिसाबले हामी अब्बल हुने व्यवस्था हुनुपऱ्यो। र अघि कृष्ण सरले पनि भन्नुभएको छ, लगानी वृद्धि महत्त्वपूर्ण पक्ष हो। अहिले वार्षिक रूपमा त्यो सरकारले बजेट बनाउँदा चाहिँ मलाई लाग्छ 11-12% भन्दा माथि चाहिँ शिक्षामा बजेट हुँदैन। त्यो पनि सबैभन्दा बेसी शिक्षामा भन्ने त हुन्छ, तर कम्तीमा पनि टोटल बजेटको यो अन्तर्राष्ट्रिय एउटा मापदण्डको कुरा पनि हो, टोटल बजेटको 20% बजेट चाहिँ शिक्षामा लगानी गर्ने कुराको कटिबद्धता दलहरूबाट आउनुपर्छ।